दर्शकबिन, केदार घिमिरे अर्थात् माग्ने बुढालाई चाहिँ भुइँ मान्छे भनेपछि भने केदार घिमिरेले चाहिँ के भन्नुभएको छ भने माग्ने अर्थात् माग्ने बुढाले चाहिँ के भन्नुभएको छ भने 61 लाख लिएको कुरामा चाहिँ एकदम आक्रोश पोख्नु भएको छ। एकैछिन यो भिडियो हेर्नु साथीहरू, भिडियो हेरेर पुरा भिडियो हेरेर साथ दिनु होला र के भन्नुहुन्छ हजुरहरू कमेन्ट गरिदिनु होला है।
त्यो त मेरो लागि त ठुलो प्रसाद हो।
र एउटा अचम्मको कुरा,
कम्तीमा उहाँको कम्तीमा त्यो फ्रेन्ड लिस्टमा भएको मान्छेलाई थाहा त दिनुभयो नि, त्यसको लागि मेरो तर्फबाट भित्रदेखि हृदयदेखि नै धन्यवाद छ उहाँहरूलाई। हजुर।
एउटा अचम्मको कुरा यहाँ सुन्नु न, एउटा भुइँ मान्छेले कति पैसा पाए छोड्नुहोस् न, केदार घिमिरे भुइँ मान्छे तपाईँ भन्दै हुनुहुन्छ, एउटा भुइँ मान्छेले मेहनत गरेर राजा हुन पाउने कि नपाउने? 61 लाखको कुरा छोडिदिनुहोस्, अरब रुपियाँ पाए पनि हुन्छ, फरक पर्दैन काम गरेर।
उहाँ राजामा एक्सेप्ट भइसक्यो त, हजुरले अघि नै भनिसक्नुभयो मन्त्री नबनाउने राजै हो भनेर।
भइसक्यो त अनि हो, अनि राजा अनि कहाँ पैसा तपाईँ 61 लाखमा किन अल्झिरह भने क्या, नअल्झिनु न। म त किङ हो यार, किङ।
होइन, सामिप्य दाईलाई सोध्छु म यही क्वेसन। सामिप्य दाई, हजुरले लेख्नु भएको स्क्रिप्ट होइन, अनि त्यसपछि एउटा भुइँ मान्छेको लागि तपाईँले उ गर्नुभयो, यत्रो महँगो हिरो भनेर आयो होइन, तर पनि मान्छेहरूले आलोचना किन गरिरहेछन्?
हजुर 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 होइन, यो चाहिँ यो गम्भीर प्रश्न हो है। खासमा चाहिँ आयसा बहिनीले जसरी अहिले सोधे पनि यो भिडभाडमा गम्भीर प्रश्न हो।
हजुर
हाम्रो अलिकति मानसिकता चाहिँ कस्तो हुँदै गएछ भनेदेखि हामी अरूको सफलतामा चाहिँ अलि धेरै अलिकति ईर्ष्या गर्ने, अलि डाहा गर्ने खालको मनोवृत्ति पनि विकसित भइरहेको हो कि भन्ने जस्तो देखिन्छ। नत्र भने यो म मेरो मुखबाट यो 61 लाख पाउनुभयो कि पाउनु भएन भन्ने कुरामा मेरो त्यो स्टेटमेन्ट छैन, मलाई थाहा पनि छैन राइटर, किनभने उहाँहरूको बिचमा सम्झौता हुँदा म त्यहाँ थिइनँ पनि।
हजुर
तर यो के हो भनेदेखि दुईजना दुई पक्ष बिचको यो प्राइभेट अफेयर हो के, लिने दिने भन्ने कुरा चाहिँ होइन।
हजुर।
कसैले कति के दिन्छ भन्ने कुरा उहाँहरू राजी खुसीमा सम्झौता गर्नुभयो भने गर्नुभयो होइन। त्यो चिजलाई लिएर अपराधै गरे जसरी चाहिँ चित्रित गरियो त्यो खालको अपराध चाहिँ गर्या हो भन्ने चाहिँ लाग्दैन एज अ चाहिँ राइटर म यो फिल्मको होइन।